ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। हामी आजको वचन तयारी गर्दैछौँ, सुन्न गइराखेका छौँ। आजको वचनबाट हामी हेर्नेछौँ अन्तर्बिन्तीको प्रार्थना। उत्पत्ति 18 अध्यायको 16देखि 33 पदसम्म हामी आजको खण्डलाई हेर्नेछौँ, वचनको खण्ड। भजन सङ्ग्रह 50को 14 र 15ले के भन्छ भने, धन्यवाद परमेश्वरलाई धन्यवादको बलिदान चढा, आफ्नो भाकल सर्वोच्चमा पुरा गर, सङ्कटको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। यी दिनहरूमा हामी चारैतिर हेर्दाखेरिमा सङ्कटमा परेर बसिराखेका छौँ। सङ्कट छ, एक किसिमको रोगको महामारी, अनि त्यसले गर्दा आज विश्वभरि नै सङ्कटमा छ। तपाईँ र म पनि त्यसमै परेका छौँ, समस्यामा छौँ। हामी प्रार्थना गरौँ, परमेश्वरसँग बिन्ती गरौँ। परमेश्वरले भन्नुभयो, सङ्कटको दिनमा मलाई पुकार, म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। अनि परमेश्वरले जुन कुराहरू हामीलाई भन्नुभएको छ, निश्चय नै तपाईँ र मलाई परमेश्वरले सहायता गर्नुहुन्छ। जब जब कष्ट आउँछ, विपदहरू आउँछ, तब तब हामी परमेश्वर कहाँ जानुपर्छ। बाइबलमा यस्तो व्यक्तिहरू छन् जसले गर्दाखेरिमा उहाँहरूले पनि कसरी अन्तर्बिन्तीहरू परमेश्वरलाई चढाएका छन्। हामी केही व्यक्तिहरूको कुराहरूलाई लिएर आजको वचनबाट हामी हेर्नेछौँ। उत्पत्ति 18 अध्यायको 16देखि 33 पदसम्म हामीले हेऱ्यौँ भने त्यहाँ अब्राहमको बारेमा पाउँछौँ। अब्राहमको बारेमा के पाउँछौँ भने अब्राहम प्रभु र सोदोम गोमराको बिचमा खडा भएर बिन्ती गरेका छन्। जब परमेश्वर अब्राहम कहाँ आउनुभयो, अब्राहम परमेश्वरसँग दुईजना दूत, स्वर्गदूतहरू पनि थिए। अनि परमेश्वरसँग अब्राहम कहाँ जब परमेश्वर आउनुभयो अनि अब्राहमले परमेश्वरलाई स्वागत गरे, खुट्टा धुनलाई पानीहरू दिए, खानालाई भोजनहरू, मिठो मिठो भोजनहरू तयारी गरे। अनि त्यसपछि त्यो खाइसकेपछि जब परमेश्वरले अब्राहमलाई केही कुराहरू भन्नुभयो सोदोम र गमोराको बिचमा, अनि त्यो सहर नष्ट पार्नको लागि परमेश्वर चाहिँ आउनुभएको थियो। तर परमेश्वरले अब्राहमसँग जुन कुरा गर्नुभयो अनि सोदोम र गमोराको इन्साफ गर्नको लागि भनेर त्यहाँ जान आउनुभएको कुरा उहाँले अब्राहमलाई भन्नुभयो। अनि अब्राहमले चाहिँ त्यहाँ त्यो सोदोम र गमोरामा चाहिँ अब्राहमका भतिज लुत पनि थिए। अनि उनले चाहिँ बडो त्यो कुरालाई चिन्तित लिएर उनले भने, परमेश्वरसँग जब बिन्ती गरे, ती स्वर्गदूत चाहिँ, दुईजना स्वर्गदूत चाहिँ सोदोमतिरै गए, तर परमेश्वर चाहिँ अब्राहमसँग रहनुभयो। अब्राहम र परमेश्वरको बिचमा चाहिँ त्यहाँ कुराकानी भएको छ। अनि त्यसलाई चाहिँ हामी अन्तर्बिन्ती पुकारा अथवा प्रार्थना भन्छौँ। उत्पत्ति 18को 22मा के भन्छ भने अब्राहमले त्यो सहरको लागि चाहिँ यसरी बिन्ती गरेका छन्, परमेश्वरसँग भनेका छन्, प्रभु के त्यहाँ 50जना धर्मी मानिस भए भने के तपाईँले त्यो सहरलाई नष्ट गर्नुहुन्छ र? अनि भन्दै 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 बिन्ती गर्दै गर्दै 10जनासम्म उनी झरे। अनि परमेश्वरले चाहिँ अब्राहमको बिन्तीलाई सुनिनै रहनुभयो। अनि 10जना मानिस पनि त्यहाँ धर्मी भएनन्, धर्मी थिएनन् र आगो र गन्धक झरेर त्यो सहरलाई चाहिँ नष्ट भएको हामी पाउँदछौँ। किनभने अन्तर्बिन्ती अब्राहमले परमेश्वरसँग भएर गरेको कुरा पाउँछौँ। उनले चाहिँ त्यो ठाउँ चाहिँ त्यो सहर बचाउको लागि अब्राहमले चाहिँ अन्तर्बिन्ती गरेका छन्। दोस्रोमा हेऱ्यौँ भनेदेखि के छ भने मोसाको पनि अन्तर्बिन्ती छ। आफ्नो जाति बचाउको लागि मोसाले पनि बिन्ती परमेश्वरसँग अन्तर्बिन्ती गरेको हामी पाउँछौँ। प्रस्थान 32 अध्यायको 11 पददेखि हामीले हेऱ्यौँ भनेदेखि परमेश्वर मोसासँग बातचित गर्नुभएको छ। कहीँ मानिसहरूले आफ्नो मित्रसँग कुरा गरे झैँ मोसाले परमेश्वरसँग कुरा गरेको हामी पाउँदछौँ। प्रस्थानको पुस्तक 32को 11 पददेखि तल हेर्दै गयौँ भनेदेखि 30 पदमा गएर हेऱ्यौँ भनेदेखि इजरायलीहरूको लागि प्रायश्चित गरेको कुराहरू पाउँछौँ। मोसाले चाहिँ इजरायलीहरूको लागि पश्चाताप गरेको कुराहरू हामी पाउँदछौँ।
त्यसै गरेर 32 पदमा पनि बिन्ती गर्छन्, यिनीहरूलाई क्षमा गर्नुहोस्, क्षमा गर्नुहुन्न भने त मेरो नाउँ पनि यो पुस्तकबाट मेटिदिनुहोस् भनेर मोसाले प्रभुसँग बिन्ती, अन्तर्बिन्ती कुरा गरेको हामी पाउँदछौँ। आफ्नो जातिहरू बचाउको लागि अब्राहमले चाहिँ त्यो सहर बचाउको लागि अन्तर्बिन्ती गरेको पाउँछौँ भने मोसाले आफ्नो जातिहरू बचाउको लागि, इजरायलीहरू जब ठुलो समूहमा छन्, उनीहरूले परमेश्वरको विरुद्धमा काम गरे अनि त्यसपछि परमेश्वरलाई मन नपर्ने काम गरेको कारणले गर्दा परमेश्वरले के गर्नुभयो भने तिनीहरूलाई सबैलाई नष्ट गरेर मोसाद्वारा नै म एउटा शक्तिशाली जाति बनाउँछु भनेर परमेश्वरले निर्णय लिनुभयो। परमेश्वरले मोसालाई भन्नुभयो, ती मानिसहरूलाई भन्, तेरा मानिसहरूले आफैलाई भ्रष्ट पारेका छन्, सुनको बाछा बनाएर पूजा गरेका छन्। अब मलाई नरोक, म यिनीहरूलाई भस्म पार्नेछु अनि तँबाट नै एउटा ठुलो जाति बनाउनेछु भनेर परमेश्वरले मोसालाई भन्नुभयो। अनि मोसाले भने, परमेश्वर, यी मानिसहरू मेरा होइनन्, यी त तपाईँका हुन्। अनि मोसाले भने, यी मानिसहरू त मेरा होइनन्, ती त तपाईँका मानिसहरू हुन्। आज हरेक मानिस परमेश्वरको सृष्टि हो। अनि 13 र 14 पदमा मोसाले बिन्ती गरेर भने, परमेश्वर, यी मानिसहरूलाई मिश्रबाट ल्याउनुको कारण यिनीहरूलाई नाश गर्न होइन, नाश गर्न रहेछ भने मिश्रीहरूले के भन्छन् भोलि गएर, तपाईँले गर्नुभएको प्रतिज्ञा यो थियो भनेर जब परमेश्वरले इजरायलीहरूमाथि गर्नुभएको प्रतिज्ञाको सम्झना मोसाले गराइदिए, उनी चाहिँ बीचमा बसेर, धाँधोमा बसेर अनि बिन्ती गरे मोसाले इजरायली जातिहरूको लागि। अनि परमेश्वरले उनको बिन्तीहरू सुन्नु भएको छ है, प्रतिज्ञाहरू र उहाँको करारको याद मोसाले दिलाइदिएको हामी पाउँछौँ। हामी प्रार्थना गर्छौँ, बाइबलका केही पदहरू सम्झँदै हामी एक अर्कामा पनि प्रार्थना गर्नेलाई हामीलाई यो खण्डले सिकाउँछ। यहाँ मोसाको जोसिलो प्रार्थना र निवेदन र अन्तर्बिन्तीको हृदय हामी यहाँ देख्दछौँ। उनको जोसहितको प्रार्थना र परमेश्वरप्रति निवेदन र अन्तर्बिन्तीको जुन हृदय हामी यहाँ पाउँछौँ, किनभने आफ्नो जातिको लागि उनले आफैले परमेश्वरलाई भनेका छन्, बिन्ती गरेका छन्। मोसा भन्छन्, प्रभु यिनीहरूमाथि कृपा गर्नुहोस्, म बिन्ती गर्दछु। अनि उनको प्रार्थना छ, अन्तर्बिन्ती उनले चढाएका छन् आफ्नो जातिहरूको लागि। आज देशभरि विश्वभरि फैलिएको यो कोरोना भाइरसले मान्छेहरूको मनहरू धेरै त्रासित छन्, मान्छेहरू डराइराखेका छन्, आतङ्कित छन्, निराश छन्। आज तपाईँ र मैले एक अर्काको लागि अन्तर्बिन्ती प्रार्थना गर्ने यो समय आएको छ। त्यो समयमा अब्राहमलाई चुन्नुभयो, मोसालाई चुन्नुभयो। उनीहरूको प्रार्थना समय अनुसार कस्तो परिस्थितिमा कस्तो समयमा उनीहरूले प्रार्थना गरे। आज भन्ने हो भने तपाईँ र मलाई यो समय आएको छ, हामी परमेश्वरसँग बिन्ती अन्तर्बिन्ती चढाउने यो मौका आएको छ। अनि यो अवसरमा हामीले हरेक जातिको लागि, हरेक देशको लागि हामी अन्तर्बिन्ती प्रार्थना गर्ने मानिस हुनुपर्छ। हामीलाई यो खण्डले यही कुराहरू सिकाउँदछ। अनि मोसा भन्छन्, प्रभु यिनीहरूमाथि कृपा गर्नुहोस्, म बिन्ती गर्दछु, होइन भने तिनीहरूसँगै मलाई पनि नाश गर्नुहोस्। यति अन्तर्बिन्तीको प्रार्थना उनीले परमेश्वरसँग गरेको हामी पाउँदछौँ। अनि अर्को व्यक्ति छन् परिवारको लागि प्रार्थना अन्तर्बिन्ती गर्ने व्यक्ति, ती हुन् अयुब। अयुबको पुस्तकमा हामीले 1 अध्यायको 4 र 3, 2, 2 र 2 देखि 5 सम्म हेऱ्यौँ भने अयुबले दैनिक बलिहरू चढाउँथे। कसको लागि त भन्दा आफ्नो परिवारको लागि। प्रिय मित्रहरू हो, आज परमेश्वरले विभिन्न प्रकारको अन्तर्बिन्ती गर्ने व्यक्तिहरूको बारेमा परमेश्वरको वचनमा हामी पाउँदछौँ। परमेश्वरले हरेकको अन्तर्बिन्तीहरू सुन्नुहुन्छ, ताकि तपाईँ र मैले गरेको बिन्ती पनि परमेश्वरले सुन्नुहुन्छ।
अयुबले आफ्नो परिवार बचाउको लागि अन्तरबिन्ती गरेका थिए। प्रार्थना गरिरहेका अयुबको कथा अर्को छ। अयुब 42 अध्यायमा 12-13 पदमा पाउने हो भने उनलाई त्यहाँ जब उनले होइन 1 अध्यायको 2 देखि 5 सम्म हेऱ्यौँ भनेदेखि हामीले त्यहाँ के भन्छ दैनिक बलिदान उनले चढाएको कुरा पाउँछौँ। किन भन्दाखेरिमा आफ्नो परिवारको लागि छोराछोरीले गल्ती गरे होला, भुल गरे होलान्, यिनीहरूले पाप गरे होलान् भनेर दिनै बलिदानहरू चढाउने गर्थे। अनि त्यो अन्तरबिन्ती अथवा त्यो परमेश्वरलाई चढाइएको बलिदान स्वरूप पछि गएर उनको जीवनमा ठुलो भवितव्य आयो, समस्याहरू आयो, ती सबै कुरा उनले गुमाउनु पर्यो, धन सम्पत्ति पनि गुमाउनु पर्यो। तर 42 अध्यायको 12 र 13 पदमा के भन्छ भने उनलाई दोबर आशिष भएको कुराहरू हामी पाउँदछौँ। परमेश्वरमा गरिएको प्रार्थना चाहिँ कहिल्यै पनि खेर जाँदैन। त्यसै कारणले त तपाईँ र मैले हरेक दिन परमेश्वरसँग अन्तरबिन्ती प्रार्थना गर्नुपर्छ। पहिला उनको धन सम्पत्तिको तुलना यहाँ गरिएको छ। 7000 भेडा बाख्रा, 3000 ऊँट, 500 हल गोरु, 500 गधा थिए। दोबर आशिषहरू उहाँले दिनुभयो धन सम्पत्तिमा, तर छोराछोरी भने दोबर दिनु भएन। हामीले याद गरौँ, यो वचनमा अध्ययन गर्नेहरू कतिजना तपाईँहरूलाई याद छ। पहिले भए जति नै जुन धन सम्पत्ति चाहिँ परमेश्वरले दोबर दिनुभयो भने छोराछोरी चाहिँ पहिले भए जति नै दिनुभयो। किन? किनभने अयुबले धन सम्पत्ति गुमाएका थिए, दोबर पाए, तर छोराछोरी चाहिँ गुमाएका थिएनन्, मात्र तिनीभन्दा अघि गएका थिए छोराछोरी चाहिँ। पछि पनि उनले 7 छोरा 3 छोरी नै पाएका छन्। धन सम्पत्ति चाहिँ किन दोबर पाए त भन्दा धन सम्पत्ति चाहिँ उनको गुमेको थियो, सन्तान चाहिँ गुमेको थिएन, उनी केवल उनीभन्दा अघि मात्र गएका थिए। त्यसै कारणले अयुबको बलिदानले तिनका छोराछोरीहरूको निम्ति विजय प्राप्त गरेको कुरा हामी पाउँदछौँ। छोराछोरीको सङ्ख्या दोबर गर्नु परेको थिएन, किनभने उनी दोबर गर्नु चाहिँ परेको थिएन, किनभने परमेश्वरले छोराछोरी चाहिँ उनको छोराछोरीहरूको निम्ति चाहिँ उनले विजय प्राप्त गरेका थिए। हरेक दिन बलिदान छोराछोरीको लागि बलि चढाइराखेका थिए, अन्तरबिन्ती परमेश्वरसँग गरिराखेका थिए। अयुबले आफ्ना छोराछोरीहरूको निम्ति बिहानै उठेर तिनीहरूका प्रत्येकको निम्ति एउटा एउटा होम बलि चढाउँथे। सायद अघि पनि मैले भने, सायद मेरा छोराछोरीहरूले पाप गरे होलान्, भुल गरे होलान्, गल्ती गरे होलान्। अयुबको हरेक दिनको बलिदान थियो। हरेक दिन अहिले भन्ने हो भने यो समयमा अब हामीले बुझ्ने हो भने हरेक दिन परमेश्वरसँग अन्तरबिन्ती प्रार्थना थियो। आफ्नो सन्तानको लागि, परिवारको लागि अन्तरबिन्ती गर्ने व्यक्ति अयुब थिए। यदि हामीले प्रार्थना र अन्तरबिन्ती गर्छौँ भने खुसी र उत्साहीसँग गर्नुपर्छ। बिहान सबेरै उठ्नुहोस्, उपयुक्त बलिदान परमेश्वरलाई हामी चढाउँ। बिहानै होस्, बेलुकै होस्, जुनसुकै समयमा भए पनि हामी परमेश्वरलाई अन्तरबिन्ती गर्ने व्यक्ति हुनुपर्छ। झन् अहिले त धेरै समयहरू हामीलाई मिलेको छ प्रियहरू हो। हामी घरमा बस्दा, परिवारसँग रहँदा एक्लै समय बिताउने पनि मौका छ, परिवारसँग बिताउने पनि मौका छ। अनि हरेक दिन हामी परमेश्वरलाई अन्तरबिन्ती गर्ने व्यक्ति हुनुपर्छ। नयाँ नियममा लुकाको पुस्तक 2 अध्यायको 36 र 36 देखि 38 सम्म हेऱ्यौँ भनेदेखि त्यहाँ एकजना व्यक्ति नारी छिन् जसको नाउँ हन्ना नाउँकी एकजना अगमवादिनी स्त्री छिन्। तिनी चाहिँ रात दिन, यहाँ यसरी लेखिएको छ, तिनी चाहिँ रात दिन मन्दिर छोड्दैनथिन्, आफ्नो समय उपवास र प्रार्थनामा बिताउँथिन्। तिनी एउटी अन्तरबिन्ती गर्ने स्त्री थिइन्। अन्तरबिन्ती गर्न परमेश्वरको धार्मिकताको असीम विश्वास हुनुपर्छ है। अन्तरबिन्ती गर्न पनि परमेश्वरको एउटा धार्मिकताको असीम विश्वास साथ विश्वास हुनुपर्छ अन्तरबिन्ती गर्नलाई पनि। अन्तरबिन्तीकर्ता हुनको लागि साहसको आवश्यक पर्छ, जोसको है, आत्मिक साहसिलो हुनको लागि आवश्यक पर्छ। हेब्रू 4 अध्यायको 16 पदले भने झैँ साहससँग अनुग्रहको सिंहासन नजिक जाओ, है, साहससँग। अनि जब हामीलाई परमेश्वरबाट त्यो साहस आउँछ नि, विश्वाससँग जब अन्तर्बिन्ती गर्ने साहस आउँछ, अनि परमेश्वरको नजिक हामी जान सक्छौँ अनि परमेश्वरसँग बिन्ती अनि चढाउन सक्छौँ। कसरी मोशाले साहससँग अन्तर्बिन्ती गरे है, उनले धूप लिएर परमेश्वरले पठाउनु भएको विपत्ति र त्यस विपदद्वारा भस्म पार्ने उद्देश्य गर्नुभएको परमेश्वरले पनि है मानिसको बीच मानिसहरूलाई भस्म पार्नलाई जुन योजना बनाउनु भएको थियो परमेश्वरले, मोशाले कसरी प्रार्थना गरे, अन्तर्बिन्ती गरे आफ्ना जातिहरूको लागि, अनि परमेश्वरले उनको बिन्ती सुन्नुभयो। मत्तीको पुस्तक 24 अध्यायको 14देखि 42मा हामीले हेऱ्यौँ भनेदेखि येशूले भन्नुभयो, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। प्रभु येशूले आफू जान लाग्नु भएको कुरा उहाँलाई थाहा थियो, तर पनि चेलाहरूलाई छोडेर जाने चेलाहरूलाई भन्नुभयो, तिमीहरू जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आज हाम्रो अन्तर्बिन्ती प्रार्थनाले हामीलाई परीक्षाबाट जोगाउँछ, समस्याबाट जोगाउँछ, आपद विपदबाट जोगाउँछ। त्यसै कारणले गर्दा हामी हर समय परमेश्वरसँग अन्तर्बिन्ती प्रार्थना गरि नै राख्नुपर्छ। तिमोथीको पुस्तक पहिलो तिमोथी 2 अध्यायको 1देखि 5ले भन्दछ, सबै मानिसहरूका लागि नम्र निवेदन र मध्यस्थ बिन्ती चढाउनुपर्छ। सबै मानिसहरूको लागि, सबै देशहरूको लागि, सबै अवस्थामा भएका मानिसहरूको लागि हामी अन्तर्बिन्ती गर्ने व्यक्ति हौँ। आज मण्डली परिवार, विजेता मण्डली परिवार जहाँ जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जुन ठाउँमा छौँ, हामी सबैजनाले परमेश्वरसँग यही भनौँ कि अहिले आएको जुन समस्याबाट हाम्रो परमेश्वरसँग हामी बिन्ती गरौँ अनि परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ। योएलको पुस्तक 2 अध्यायको 12 र 13 पदले भन्छ, आफ्नो लुगा होइन हृदय फटाएर परमप्रभुतिर फर्क र प्रार्थना गर। आज हृदय फटाएर परमेश्वरसँग बिन्ती गर्ने समय आएको छ। तपाईँ र मैले आज हृदय फटाएर प्रभुलाई बिन्ती चढाउनु पर्छ। इजकेल 22 अध्यायको 30 पदले भन्छ, परमेश्वर भन्नुहुन्छ, देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिने मानिस मैले खोजेँ। आज तपाईँ र मलाई धाँधोमा उभिएर अन्तर्बिन्ती गर्ने मानिस परमेश्वरले चुन्नु भएको छ। अनि हामी एक अर्काको लागि अन्तर्बिन्ती प्रार्थना गर्ने बानी बसालौँ हामी सबैले, अनि एक अर्काको लागि हामी प्रार्थना गरौँ है। आज धाँधोमा उभिएर प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ तपाईँ र म। हामी निरन्तर एकअर्काको लागि अन्तर्बिन्ती प्रार्थना गरौँ सबैले। हामी सबैजनालाई परमेश्वरले यस पवित्र वचनद्वारा हामी सबैलाई प्रभुले आशिष दिनुभएको होस्। हस् त, जय मसीह। हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अघि गएर प्रार्थना बिन्ती अर्ज बिन्तीहरू चढाउने व्यक्ति हामीलाई बनाउनुहोस्। जसरी तपाईँका वचनबाट हामीले सुन्यौँ प्रभु, विभिन्न प्रकारको अन्तर्बिन्ती प्रार्थना गर्ने व्यक्तिहरूले प्रार्थना गरे तपाईँसँग। आज हामीलाई पनि यो वचनद्वारा हामीलाई उत्साह बनाउनु भएको छ। प्रभु, लगातार रूपमा प्रार्थना गरिरहनको लागि, तपाईँसँग बिन्ती चढाउनको लागि तपाईँले हामीलाई सहायता गर्नुहोस् र सम्पूर्ण मण्डली परिवारलाई पनि तपाईँले आशिष दिनुहोस्, सहायता गर्नुहोस्। हाम्रा पुकाराहरू तपाईँले सुनिदिनुहोस्, बिन्तीहरू सुनिदिनुहोस्। हरेक समय हामी तपाईँको अघि साहससँग आउन सकौँ, अनुग्रहको नजिक आएर तपाईँलाई बिन्ती अनि पुकारा हामी चढाउन सकौँ, तपाईँको महिमा हामी गर्न सकौँ। तपाईँको अनुग्रहले हामी सबैलाई घेर्नुहोस्। धन्यवाद चढाउँछौँ सबै कुराको लागि। धन्यवाद, स्तुति, महिमा, प्रशंसा, आदर, भक्ति तपाईँलाई चढाउँदै यो सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा।